नमस्कार, यथार्थ खबरमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
बर्दिवासमा भेटिएको शंकास्पद वस्तु सेनाद्वारा विस्फोट गराएर नष्ट। कतारले सबै प्रकारका इन्ट्री भिसा एक महिनाका लागि स्वत नवीकरण गर्ने। प्रधान सेनापतिबाट उपत्यका पृतनाको निरीक्षण, निर्वाचन सुरक्षामा ध्यान दिन निर्देशन। सर्लाहीमा बेहोस भएका मतदान अधिकृतको मृत्यु। इरानी आक्रमणपछि युरोपमा ग्यासको मूल्य बढ्यो। निर्वाचनका लागि उपत्यकाबाट बाहिरिँदै मतदाता। गाडी आगजनीमा संलग्न दुर्गा प्रसाई समूहका दुईजना पक्रौ। मंगलबार पनि काठमाडौँ निर्धारित 1.5 दर्जन अन्तर्राष्ट्रिय उडान रद्द। गृहमन्त्रीले गरे मतदान केन्द्रहरूको अनुगमन। बढ्दो क्षेत्रीय तनावको बीच अमेरिकाद्वारा खाडी मुलुकका दूतावास बन्द। युएईमा अलपत्र नेपालीको उद्धारको पहल, पोर्टलमा दर्ता हुन आह्वान।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।